को हुन् नेमार? उनै हुन् नेमार जसले फुटबलका पिता पेलेको रेकर्ड तोडेका थिए, जसले सानै उमेरमा फुटबललाई आफ्नो सास बनाए। के तपाईहरूलाई थाहा छ, एक गरिब परिवारमा जन्मिएको केटा जसले आफ्नो ड्रिब्लिङ र स्किलले संसारलाई चकित पार्यो, जसले गरिबी, सङ्घर्ष र चोटहरू पार गर्दै विश्व फुटबलमा आफ्नो छुट्टै पहिचान बनायो। हो, आज हामी कुरा गर्दैछौँ ब्राजिलको सुपरस्टार नेमार जुनियरको बारेमा। नेमारको जन्म 5 फेब्रुअरी 1992मा ब्राजिलमा भएको थियो। सानैदेखि फुटबल उनको सपना थियो। उनका बुबा पनि फुटबलर थिए, जसले नेमारलाई प्रशिक्षण दिन्थे। नेमारको क्लब करियरको सुरुवात। उनले आफ्नो प्रोफेसनल करियर सुरु गरे सान्तोस एफसीबाट। त्यहाँ उनले सन् 2009 देखि सन् 2013 सम्म 136 गोल गरे। ब्राजिलमै उनलाई नयाँ पेले भनेर चिनिन थालियो। हरेक ब्राजिलका फ्यानहरू, हरेक ब्राजिलमा रहेका दर्शकहरू नेमारको फ्यान बने र नेमारलाई एउटा नयाँ पेले भनेर उनीहरूले चिन्न थाले। नेमारले सान्तोस एफसीमा निकै चर्चा प्राप्त गरिसकेपछि उनी सन् 2013मा बार्सिलोनामा आबद्ध भएर खेल्न सुरुवात गरे। उनको बार्सिलोनाको यात्रा। 2013मा उनी एफसी बार्सिलोना पुगे। त्यहाँ उनले लियोनल मेस्सी र लुइस सुरेजसँग मिलेर इतिहासकै खतरनाक आक्रमण लाइन बनाए। 2015मा च्याम्पियन्स लिग जिते। त्यो सिजन उनको करियरकै सबैभन्दा सुनौलो क्षण थियो। बार्सिलोनामा उनको खेल देखिसकेपछि नेमारलाई हरेक क्लबले आफ्नो क्लबमा ल्याउन चाहन्थ्यो। त्यसै समयमा उनको विश्वकै सबैभन्दा महँगो ट्रान्सफर भयो, जसमा नेमारलाई पिएसजीले आफ्नो क्लबमा भित्र्याएको थियो। सन् 2017मा पेरिस सेन्ट जर्मन एफसीले उनलाई 222 युरोपियन मिलियनमा किनेको थियो। यो फुटबल इतिहासकै सबैभन्दा महँगो ट्रान्सफर हो। पिएसजीमा उनले धेरै गोल गरे, तर चोटले करियरमा केही असर गर्यो। बार्सिलोना एफसीमा हुँदा नेमारले 105 गोल गरेका थिए भने पिएसजीमा हुँदा उनले 118 गोल गरेका थिए। त्यसपछि उनी 2023मा साउदीमा रहेको क्लब अल हिलालमा जोइन भए र त्यहाँ उनी चोटका कारणले धेरै खेल्न पाएनन्। उनी जम्मा 5वटा खेल मात्र खेलेका थिए, जसमा उनले 1 गोल गरेका थिए। त्यसपछि उनी अल हिलालबाट 2024मा उनी सान्तोस एफसीमा जोइन भए र हाल पनि त्यही क्लबमा उनी खेल्ने गर्दछन्। ब्राजिल नेसनल फुटबल टिमका लागि खेल्दै उनले 79 गोल गरेर पेलेलाई उछिन्दै उनी ब्राजिलको लागि सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। उनको एउटै सपना रहेको छ, उनले ब्राजिलका लागि विश्वकप जित्ने। नेमारलाई धेरैले ओभर एक्टिङको आरोप लगाए, चोटपटक पनि धेरै भए, तर जब उनी फिट हुन्छन् र खेल खेल्छन्, मैदानमा उनको जादु देखिन्छ। नेमार केवल एक खेलाडी होइनन्, उनी स्टाइल, स्किल र आत्मविश्वासको प्रतीक हुन्। अन्त्यमा तपाईलाई भिडियो कस्तो लाग्यो? यदि तपाईहरू पनि नेमारको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा नेमार लेखेर लाइक, सेयर र सब्सक्राइब गर्न नभुलिदिनुहोला।